स्वतन्त्र सांसद अमरेश कुमार सिंहले देशका 73 जिल्लालाई लिजमा दिन व्यङ्ग्यात्मक प्रस्ताव गरेपछि संसदमा हंगामा भएको छ। आइतबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलका क्रममा सांसद सिंहले देशको बजेट पाउने 4-5 वटा भाग्यमानी जिल्लालाई नेपालमा राखेर बाँकी जिल्लालाई लिजमा दिन व्यङ्ग्य गरेका थिए। हरेक वर्ष जस्तो बजेट निश्चित जिल्लामा मात्र जान्छ, 4-5 वटा मात्र भाग्यमानी जिल्ला छन्, सिंहले भनेका छन्। यदि यस्तै हो भने यी 4-5 जिल्लालाई नेपालभित्रै राखौं, बाँकी 72-73 जिल्लालाई लिजमा दिउँ। अमेरिका, भारत कसलाई दिने हो दिउँ। उनको अभिव्यक्तिपछि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सिंहको नियमापत्ति गरेका थिए। सभामुख महोदय, एउटा सांसदलाई रोस्ट्रममा उभिएर देशलाई कुनै देशमा गाउँबाउ भन्ने अधिकार छैन। यो अभिव्यक्ति आपत्तिजनक मात्र छैन, सांसदको रेकर्डबाट हटाएर मात्र पुग्दैन, संसदको रेकर्डबाट हटाएर मात्र पुग्दैन, कारबाहीको विषय बन्नुपर्छ। त्यसपछि सभामुख देवराज घिमिरेले सिंहको अभिव्यक्ति असंसदीय रहेको बताएका छन्। उनले सिंहको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। सभामुखको निर्देशनपछि सिंह थप आक्रोशित भएका छन्। सत्तापक्षलाई रुलिङ नगर्ने, हाम्रा लागि मात्र रुलिङ हुने, कुनै पार्टी विशेषको तर्फबाट गरेको रुलिङ मान्न बाध्य छैनौं, सिंहले भनेका छन्। तपाई बजेट सन्तुलित रूपमा वितरणका लागि किन रुलिङ गर्न सक्नु भएन? किन हाम्रो विषयमा मात्र बार बार रुलिङ गर्नुहुन्छ? सिंहले रुलिङ नमान्ने बताएपछि सत्तापक्षका सांसदले सिंहलाई कारबाहीको माग गर्दै नाराबाजी गरेका छन्। सिंहले भने सत्तापक्षका सांसदलाई रोस्ट्रमबाटै जवाफ फर्काएका थिए। राष्ट्रवाद कसैको ठेक्का नभएको बताएका सिंहले आफ्नो राष्ट्रियतामा कसैले पनि प्रश्न उठाउन नसक्ने बताएका छन्। प्रतिवादमा उत्रिएपछि सभामुखले सांसद सिंहलाई सम्बन्धित विषयमा मात्र बोल्न आग्रह गरेका छन्, नभए रोस्ट्रमबाट तल जान निर्देशन दिएका छन्। तर उनले आफूले 7 मिनेट समय पाएकाले आफू तोकिएको समयसम्म रोस्ट्रममै बस्ने बताएका छन्। सभामुखको निर्देशनपछि पनि उनी बोल्न छाडेनन्। उनले आफू र राजसपालाई सत्तापक्षले कमजोर पार्ने प्रयत्न गरेको सहितका विषय बोलिरहे।